कालेबुङ नगरपालिकाले 15 नम्बर वार्डको बरबोट झोडादेखि रोय मास्टर झोडासम्मको करिब 500 मिटर लामो सडकको जीर्णोद्धार गर्ने कार्य हातमा लिएको छ। लगभग 39 लाख रुपियाँको लागतमा हुने जीर्णोद्धार कार्यमा सडकमा कार्पेटिङ, मास्टिक ड्रेनेज अनि वालहरू निर्माण कार्य सामेल छन्। बिहिबार नगरपालिका चेयरम्यान रवि प्रधानको प्रमुख उपस्थितिमा उक्त कार्यको शिलान्यास गरिएको हो। वार्ड पार्षदिका रत्ना पाखरिङको विशेष तत्परतामा आयोजित शिलान्यास कार्यक्रमलाई हिन्दू वैदिक परम्परा अनि ख्रिस्तीय परम्परा अनुसार शिलान्यास कार्य सम्पन्न गरिएको थियो। यस अवसरमा 22 नम्बर वार्डका पार्षद फोपसेरिङ तामाङ, 18 नम्बर वार्ड पार्षदिका मुन्ना लामा, स्थानीय लाभार्थी समितिका सभापति ग्याल्पो छिरिङ भुटिया, सचिव सुरबहादुर तामाङ, एजेन्सी लोकेन गुरुङ लगायत स्थानीय ग्रामवासी मानिसहरूको उपस्थिति रहेको थियो। उल्लेखनीय छ, बितेको करिब 8 वर्ष अघि यस रोडको कार्पेटिङ गरेको थियो भने त्यसपछि बितेका वर्षहरूमा यो रोडको अवस्था जीर्ण बन्दै गइरहेको छ। यस रोडले 15 अनि 16 नम्बर वार्डलाई जोड्ने काम गर्दछ भने यो रोड भएर बुचरी, कम्सी लगायतका गाउँ बस्तीका मानिसहरू आउजाउ गर्ने गर्दछन्। तर बितेको धेरै समयदेखि रोडको अवस्था अत्यन्तै जीर्ण बनेको कारण ग्रामवासी मानिसहरूको पहलमा अनि वार्ड पार्षदिका रत्ना पाखरिङको तत्परतामा आजबाट रोडको जीर्णोद्धार कार्यको थालनी गरिएको हो।
त्यसै अवसरमा हामीले यो स्पोट भिजिट उहाँलाई चेयरम्यान साहबलाई भिजिट गराएर उहाँले वचन दिनुभएको थियो कि यो दसैँ अगाडि तपाईँहरूको यो बाटो म तयार गरिदिन्छु मेरो वचन भनेर उहाँले भन्नुभएको थियो। र त्यही उहाँको वचनलाई सिरोपर गरेर उहाँले आफ्नो वचनलाई आफ्नो कर्तव्य पुरा गर्दै हाम्रो यस 15 नम्बर वार्डको यो बाटो जुन डाक्टर बीएन दीक्षित रोड भन्छ यसलाई कार्पेटिङ गर्ने उहाँले आदेश दिनुभएको छ। त्यसले गर्दा आज हामी यो काम सुरुवात गर्न लागेका छौँ र सर्वप्रथम हामी आजको पाहुनाहरू भनौँ मुख्य अतिथि अनि अतिथिगणहरूलाई विशेष गरेर चेयरम्यान साहब, त्यसै गरिकन 15 नम्बर वार्डका कमिसनर रत्न बहिनी, 22 नम्बर वार्डका हाम्रो फुपसेरिङ तामाङ अनि 18 नम्बर वार्डका मुन्ना तामाङ बहिनीलाई हामी खादा अर्पण गरेर हामी सर्वप्रथम हाम्रो स्वागत हामी राख्छौँ। त्यसै गरी फुपसेरिङ भाइ, ए रत्न बहिनी, रत्न बहिनी ओहो मामा फुपसेरिङ आउनुहोस्।
ओम स्वस्ति श्री मंगलमूर्तये नमः। ओम लक्ष्मीनारायणाभ्यां नमो, मामेश्वराभ्यां नमो, वाणी हिरण्यगर्भाभ्यां नमः, सत्यदेवन्तराभ्यां नमः, माता पितृचरणकमलेभ्यो नमः, इष्टदेवताभ्यो नमः, कुलदेवमलाय तनोहरि रक्ष रक्ष गणाध्यक्ष रक्ष त्रैलोक्य रक्षक भक्तानां मयं कर्ता त्राता भव वर्णवात् दैमातुर कृपा सिन्धु शरणमातुर।
यो के हो भन्दाखेरि हामीले 2 हप्ता अगाडि मात्रै यो जग्गामा अलिकति आएर भ्रमण गरेको थियौँ र भ्रमण गर्ने पनि हामीलाई एउटा चाँजो कस्तो मिल्यो भन्दा जुन प्रकारको यो बर्खाले गर्दाखेरि यी छेउमा बाटो पहिरोले गएकोले गर्दा गाउँलेवासी अनि हाम्रो कन्सर्न काउन्सिलर पार्षदीका हाम्रो रत्न पाखरिनज्यूले फोन गरेर हामी बिहानै आएर यो पहिरो सोर्दाखेरि यो बाटोको दुर्गति देखेर हामीले त्यति बेला कुरा गऱ्यौँ र गाउँको मान्छेहरूले पनि यो बाटोलाई एकदमै तपाईँहरूले बनाइदिनुपर्छ, किनभने यो 2012मा अलिकति टालटुले काम भएको थियो, त्यसको बादमा यो बाटो एकदमै खत्तम भएर गयो, जसले चाहिँ यो कम्सीसम्म जोडिने बाटो भएकोले गर्दाखेरि एकदम मुख्य सडकै छ र एकदमै असुविधा भएकोले गर्दाखेरि हामीलाई एकदम साह्रो छ, यसमा तपाईँले याद गरिदिनुहोस् भन्ने कुरा गर्नुभएको थियो। र यसरी नै हामीले फेसबुकमा पनि देखेको थियौँ, सोसियल मिडियामा पनि देखेको थियौँ, तपाईँहरूको च्यानलबाट पनि देखेको थियौँ यहाँनिर यो बाटो बनिनुपर्छ भन्ने कुरालाई। र फेसबुकमा चाहिँ यहाँनिर त धान रोप्ने अवस्था आइसक्यो, सम्बन्धित विभागहरू कहाँ गए भनेर एकदम नराम्रो नराम्रो लेखेको थियो। हाम्रो पाखरिनज्यूलाई, हाम्रो जुन चाहिँ वार्ड पार्षदिका छ उहाँलाई पनि धेरै नराम्रो शब्दहरूले उहाँलाई उच्चारण गरेको थियो। र आज एउटा त्यो कुरालाई नै च्यालेन्ज एउटा स्वरूप हामीले लिएर बोर्डले नै आज यसलाई डिसाइड गर्यो। र अनि 2 हप्ता बादमा जुन प्रकारले हामीले यहाँबाट हामी अफिसमा गएपछि हामीले विचार विमर्श गरेपछि मैले सम्बन्धित पार्षदिका हाम्रो रत्न पाखरिनलाई एउटा कन्फिडेन्समा लिएर र गाउँको केही व्यक्तित्वहरूलाई, सजग व्यक्तित्वहरूलाई बोलाएको थिएँ र उहाँहरूसँग विचार विमर्श गरेपछि चाहिँ हामीले यो बाटो एकदमै बनाउँछौँ र यो दसैँ काट्दैनौँ हेर्नुहोस् भनेर चाहिँ हामीले भनेको थियौँ। र उहाँहरूलाई चाहिँ धेरैले चाहिँ लट्याएको रहेछ, धेरैले नापेर गए, धेरैले आश्वासन दिए हामी बनाउँछौँ भनेर, तर यहाँ भनिएन भन्ने कुरा हामीले सुन्नमा आएको थियो। र हामीले 2 हप्ता मात्रै घुमेर गएपछि हामीले 2 हप्ता बादमा जुन प्रकारले हामीले एउटा कमिटमेन्ट गरेको थियौँ, जुन प्रकारले हामीले बाचा बन्धन गरेको थियौँ, दसैँ अगाडि नै हामी गर्छौँ र दसैँ हामी काट्दैनौँ भनेर जुन प्रकारले हामीले भनेको थियो त्यो अनुरूप आज तपाईँहरूले देख्नुहुँदैछ यो 15 नम्बर वार्डमा हामीले यो बाटो आजदेखि थालनी गर्दैछौँ। र यो बाटोको काम यहीँदेखि तपाईँको यहाँदेखि थालनी भएर तपाईँको रोहीझोडासम्म जान्छ र यसमा कार्पेटिङ र टालटुले काम मात्रै होइन, यो फुल्ली म्यास्टिक भएर जान्छ। उच्च स्तरमा गुणस्तरीय रूपमा एउटा म्यास्टिक भएको हुन्छ र यसलाई यो म्यास्टिक मात्रै नगरेर यसलाई बचाउनुको निम्ति हामीले देखेको छौँ यहाँ ड्रेन छैन, विशेष गरी नाली छैन, यहाँ धेरै मैलाहरू बाटो बाटोमा गइरहेछ। ड्रेन नहुँदाखेरि बाटोको आयु पनि कम्ती हुन्छ भएकोले गर्दाखेरि हामीले यसमा वाल र ड्रेन पनि गर्दैछौँ। र यो म्यास्टिक रोड मात्रै पनि तपाईँको 31 लाख रुपियाँमा हामीले काम गर्दैछौँ र ड्रेन र अलिकति वाल जुन चाहिँ वाल गर्छु त्यसमा पनि केही रकम लगाएर 7-8 लाख रुपियाँको रकम लगाएर यो प्रोजेक्टलाई कम्तीमा पनि हामीले 39 लाखसम्ममा चाहिँ हामीले यो काम हामीले फत्ते गर्ने हामीले निर्णय लिएको छौँ।
आज यो हामीले बर्बुकदेखि रोही मास्टर झोडासम्म थाल्दैछौँ है। यो रोड चाहिँ एकदमै खुसी लागेको छ। हाम्रो अब यो बोर्डमा चाहिँ हामीले बनाउनु सक्यौँ है। यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ, चेयरम्यानलाई पनि धन्यवाद दिन्छौँ। हामीले चाहिँ यो पहिला नै हामीले सबै यो गभर्मेन्टमा बुझाइसकेको छौँ कागजपत्र, तर अब अलिक ढिलो हुनाले गर्दा चाहिँ हामीले चाहिँ यो चेयरम्यानसँग सल्लाह गरेर चाहिँ हामीले यो वर्क डनमा गर्दैछौँ काम है। अन्त हामीले यसमा बनाउँदा चाहिँ हामीले यसमा एउटा कमिटी बनाएको छौँ, जति जे हुन्छ यो कमिटीले हेर्छ है, यो बाटोको गुणस्तरहरू के कस्तो हुन्छ है। यसमा चाहिँ म यहाँबाट के भन्न चाहन्छु भने चाहिँ यसमा चाहिँ कसैले पनि डिस्टर्ब नगरिदियोस् है। यो 12 वर्ष बाद 2012 को बादमा आएको बाटो हो, त्यसै कारणले यो चाहिँ अब राम्ररी बनेर जाओस् यो म्यास्टिक है। त्यसै कारणले अब यो गाउँकोहरूलाई पनि म के भन्न चाहन्छु भने अब यो बाटो त बनिन्छ, तर अब उनीहरूको पनि कर्तव्य हुन्छ, बाटोको यो हेर्ने चाहिँ उनीहरूको पनि कर्तव्य हुन्छ। अब बाटो बनाएर गयो त्यतिकै याद गर्दैन, नालीहरू उनीहरूले नि आफ्नो घरको अगाडि नाली सफा गर्नुपऱ्यो, ड्रेनहरू पनि बनाइन्छ, ड्रेनहरू साफसफाइ गरेर उनीहरूले पनि आफ्नो यो बाटोको रक्षा चाहिँ गर्नुपऱ्यो, जसमा कि यो बाटो चाहिँ अब धेरैसम्म नबिग्रिकन जानु सकोस् है।
भारत सरकारको विज्ञान अनि तकनिकी विभाग अन्तर्गत राष्ट्रिय बाल विज्ञान कङ्ग्रेस अर्थात् नेसनल चिल्ड्रेन्स साइन्स कङ्ग्रेसको तत्वावधानमा आयोजित राज्य स्तरीय प्रतियोगितामा भाग लिन कालेबुङ जिल्लाबाट 5वटा विद्यालयका 5 सदस्यीय टोली बिहिबार कोलकाताको दुर्गापुर प्रस्थान गरेका छन्। नवगठित कालेबुङ जिल्ला कमिटी NCSC को आयोजनामा भएको जिल्ला स्तरीय प्रोजेक्ट प्रतियोगितामा प्रस्तुत गरेका 18वटा प्रोजेक्टमध्ये 5वटा प्रोजेक्ट राज्य स्तरीय कङ्ग्रेसको निम्ति चुनिएको हो। राज्य स्तरीय कङ्ग्रेसमा वृन्दावन विद्यालयका प्रज्वल छेत्री, जलढाका उच्चतर माध्यमिक विद्यालयका एड्रिना राई, कुमुदिनी होम्सका लाछिरिङ लेप्चा, लिङ्से उच्चतर माध्यमिक विद्यालयका रिप्का लेप्चा अनि गिट डाप्लिङ उच्चतर माध्यमिक विद्यालयका अन्यन्य राईले कालेबुङ जिल्लालाई प्रथमचोटि प्रतिनिधित्व गर्दै आफ्नो प्रोजेक्ट प्रस्तुत गर्नेछन्। प्रतियोगिता आगामी 21 अनि 22 सेप्टेम्बरका दिन दुर्गापुरमा हुनेछ, जहाँ 24वटा यस जिल्लाबाट 500 जना जति बाल वैज्ञानिकहरूले भाग लिनेछन्।
सिंह लेप्चा, हामी कुमुदिनी होम्स स्कुलबाट रिप्रेजेन्ट गरिरहेको छौँ कालिम्पोङ डिस्ट्रिक्टलाई स्टेट लेभलमा। अनि हाम्रो प्रोजेक्ट चाहिँ नेपाली कागज, पहाडे कागजमा छ। अनि त्यो चाहिँ अर्गेली भन्ने प्लान्टबाट बनिन्छ हो। अनि त्यो प्लान्ट चाहिँ तल तराई रिजनमा चाहिँ हराइरहेको छ, लोवर अल्टिट्युडमा हराउँदैछ। हाम्रो चाहिँ त्यस विषयमा प्रोजेक्ट छ। अनि त्यसले हामीलाई यहाँ मान्छेहरूलाई कति फाइदा गर्न सक्छ, यो देशलाई कति फाइदा गर्छ भनेर चाहिँ त्यही विषयमा प्रोजेक्ट गरेको छौँ हामी।
धन्यवाद।
From Jaldhaka Higher Secondary School. So the topic of my project is traditional therapeutic use of stingless honeybee in Nepali community and its socio-ecological, economic and cultural significance. So the main objectives of our project is to gain knowledge about the use of Putka honey in Nepali community and its uses and how it is related with sustainable development, and to examine its socio-ecological, economic aspects. So every ethnic community has the knowledge of practice of use of the Putka honey products from the time immemorable. So this ethnic tribe, this culture has to be put forwarded in the future, and it is very important. It has a paramount importance for natural resources in the future. Thank you.
I'm from Lingse High School, and my project topic is concept of village tourism and its effect on environment. And the main objectives of this project is that, number one, to bring substantial economic benefits to the local community and residents, to promote the usage and sale of herbal products and local food, to promote the usage and sale of herbal products and local food, to bring substantial economic benefits to the local people. This project is done at Lingse, which is remote village of Kalimpong district. It is situated at the altitude of 4,800 feet, and it is 52 kilometers from Kalimpong town. To achieve the aims and objectives of this project is we use number of methods like field survey, field observation, interview with the people, as well as the questionnaire survey. Thank you.
नमस्ते, मेरो नाम अनन्या राई, म गिडाब्लिङ हायर सेकेन्डरी स्कुलबाट हो। अनि मेरो प्रोजेक्टको टपिक चाहिँ waste disposal in Gidabling rural area. पहिला गिडाब्लिङ चाहिँ कस्तो जग्गा हो भन्दाखेरि रुरल एरिया, तर कम्प्याक्ट टाइप अफ सेटलमेन्टले गर्दा यसलाई बजार भनेको हो। अनि हाम्रो मेन अब्जेक्टिभ के छ भन्दाखेरि चाहिँ पिपलहरूलाई अवेर गर्नु कि वेस्टले कस्तो, वेस्ट के हो, कस्तो इफेक्ट गर्छ भनेर। अनि अर्को अब्जेक्टिभ चाहिँ हो कसरी to control air pollution, water pollution and soil pollution. Gidabling एरियामा हामीले कमनली दुईवटा वेस्ट पाउँछ, soil waste, solid waste and liquid waste. Solid वेस्टमा चाहिँ के आउँछ भन्दाखेरि vegetable peels, bottles, plastics etcetera. अनि लिक्विड वेस्टमा चाहिँ त्यही मैला पानीहरू के के आउँछ। अनि अर्को कुरा के भन्दाखेरि गिडाब्लिङ एरियामा चाहिँ ल्याक अफ एजुकेसन र अनअवेरनेसले गर्दाखेरि एउटा चाहिँ पल्युट भएको हो। अनि उनीहरूलाई चाहिँ इम्पोर्टेन्स याद छैन के हो 3 आर्स भनेर। त्यो 3 आर्स उनीहरूले याद गरिहाल्यो भने वा उनीहरूलाई वेस्ट कसरी डिस्पोजल गर्नु वा प्रपर आइडिया छ भने चाहिँ त्यहाँनिर वेस्ट म्यानेजमेन्ट चाहिँ प्रपरली हुन्छ। अनि पल्युसन।
कालिम्पोङमा हामीले गर्ने जुन जमर्को गऱ्यौँ यो चाहिँ फर्स्ट र यसैपालि मात्रै हामीले कालिम्पोङ डिस्ट्रिक्ट कमिटी बनायौँ नेसनल चिल्ड्रेन साइन्स कङ्ग्रेसको अन्डरमा र फर्स्ट कङ्ग्रेस पनि हामीले आयोजन गऱ्यौँ डिस्ट्रिक्ट लेभलको र डिस्ट्रिक्ट लेभलमा 18वटा स्कुलहरूले पार्टिसिपेट गरेका थिए। यसमा आइसिएससी स्कुल पनि छ अनि सँगसँगै West Bengal Board of Secondary एजुकेसनको अन्तर्गतको स्कुलहरू पनि छ र 18वटा स्कुलहरू मध्येमा हामीलाई जुन चाहिँ कोटा दिएको थियो त्यो अनुसारले 5वटा स्कुलहरूले चाहिँ स्टेटमा रिप्रेजेन्ट गरिरहेको छ। So these students are representing the district for the very first time र यो हाम्रो लागि चाहिँ एउटा गर्वको कुरो पनि हो। अनि सँगसँगै चाहिँ यो नानीहरूको लागि आउने दिनमा कस्तो हुँदो रहेछ यो कङ्ग्रेस भन्ने विषयमा उनीहरूले जुन चाहिँ एक्सपिरियन्स बटुल्ने छ त्यो चाहिँ नेक्स्ट इयरदेखिको उताको नानीहरूको लागि पनि एउटा नयाँ एभिन्यू खोलिएको छ र त्यो चाहिँ नयाँ तरिकाले अब नानीहरूले फेरि अझै प्रिपरेसन गर्नेछ। फर्स्ट टाइम भएको कारणले गर्दा हुनसक्छ हाम्रो प्रिपरेसनमा कतिवटा त्रुटि पनि होला, यसपालि गएपछि मात्रै अब हामीलाई थाहा हुन्छ। र यो जुन चाहिँ कङ्ग्रेस स्टेट लेभलको हुँदैछ यो चाहिँ 21 र 22 तारिक यही सेप्टेम्बरमा हुनको कारणले गर्दाखेरि आज हामी यहाँबाट मुभ गरिरहेका छौँ।
नेसनल एससी एसटी हब स्किमलाई लिएर बिहिबार कालेबुङ महकुमा पुस्तकालयमा एक सचेतना कार्यक्रम सम्पन्न भयो।
जिटिए जिल्ला उद्योग केन्द्र कालेबुङको आयोजनामा सम्पन्न उक्त कार्यक्रमलाई सिलगढी बोधि भारती भोकेसनल इन्स्टिच्युटले निष्पादन गरेको थियो। कार्यक्रमबारे सेन्टरका प्रभारी अधिकारी छेन्डुप छिरिङ भुटियाले विस्तारित जानकारी दिएका छन्।
काम चाहिँ के हो भनेदेखिलाई कार्यक्रम चाहिँ यो गभर्मेन्ट अफ इन्डियाको एउटा एमएसएमई डिपार्टमेन्टको लागि एउटा एसएसटी हब जुन चाहिँ छ, त्यसको लागि विशेष एससीएसटीको लागि चाहिँ गभर्मेन्ट अफ इन्डिया या त कुनै पनि स्टेट गभर्मेन्टको प्रोग्रामहरू छ, त्यो फेसिलिटेट गर्नु, हामीले उनीहरूलाई पुऱ्याउनु, उनीहरूलाई जानकारी दिनुको लागि चाहिँ आजको यो प्रोग्राम वान डे अवेरनेस राखेको। आज विशेष यो प्रोग्राममा चाहिँ हामीले हाम्रो अफिस, डिआइसी अफिस, जिल्ला उद्योग केन्द्र, साथै त्योसँग एउटा भोकेसनल इन्स्टिट्युट बोधि भारतीसँग मिलेर चाहिँ यो आज हामीले मतलब यसलाई अर्गनाइज गरिरहेका छौँ। र यो सँगसँगै चाहिँ अझै अरू डिपार्टमेन्टका अफिसर्सहरूलाई पनि हामीले निम्तो दिएका छौँ र उहाँहरू आउनुहुँदैछ, जस्तै DC handicraft, division commissioner handicraft, त्यहाँदेखि एमएसएमई डिआई, एसएसटीबाट मतलब डिपार्टमेन्टबाट अफिसर्सहरू र हाम्रै कतिपय यस्ता मतलब शिल्पकारहरू पनि छन् जसले पहिल्यैबाट यो फेसिलिटिज पाएर उहाँहरूले आफूलाई यस उसमा इस्टाब्लिस गरिसकेका छन् र उहाँहरूलाई पनि हामीले निम्ताएर उहाँको एक्सपिरियन्सहरू हामी सेयर गर्न गइरहेका छौँ। जो यहाँ विशेष हामीले चाहिँ कालिम्पोङ जिल्लाभित्रका जति पनि हाम्रा एसएसटी कम्युनिटीमा परेका, जस्तै सेल्फ हेल्प ग्रुप भयो, कोही क्लब भयो, कोही एसोसिएसन भयो, कोही क्लस्टरहरू भयो, उहाँहरूलाई चाहिँ हामीले निम्तो गरेर बोलाएका छौँ।